गाउँमा बसिसकेपछि है सबैभन्दा मजाको कुरा चाहिँ अब समय अनुसारको सिजन अनुसारको हैन फरक फरक एकदम ताजा ताजा हैन तरकारीहरू फलफुलहरू खान पाइन्छ है। अनि त्यस्तै हावापानी वातावरण जस रमाइलो हुन्छ गाउँको जीवन पनि।
सम्पूर्णलाई फेरि पनि नमस्कार। अनि न्यू डे न्यू ब्लगमा फेरि पनि स्वागत गर्दछु।
आज चाहिँ म घर वरिपरिकै केही भिडियोहरू बनाउने छु।
घर वरिपरि धेरै सिस्नोहरू रोपेका छ है।
सिस्नो चाहिँ हरेक कुरामा राम्रो हुन्छ नि त। अब सुँगुरलाई चारोदेखि लिएर होइन अब हामी मान्छेले नै अब तरकारीको रूपमा खानु पर्ने अब एकदमै राम्रो पनि र मिठो पनि हुन्छ नि त।
अब गाउँमा बसिसकेपछि है अब सिस्नो खाएन भने त्यो गाउँमा बसेको खासै मजै हुँदैन नि।
अब चाहिँ गाउँ पनि केही हरियाली फर्किसकेको छ। प्रायः आजकल दिनकै पानी पनि परिरहेकै छ। हाम्रोतिर चाहिँ मकैको धनचमा निस्किन थालिसकेको छन् प्रायः जसो त मकैहरूको। र आजको बेलुकाको तरकारी चाहिँ म निङ्ग्रो पकाउनु पर्यो भन्ने सोचेर चाहिँ म चाहिँ बारीतिर निङ्ग्रो टिप्न जानेछु। अब चाहिँ गाउँघरमा अब बिस्तारै बिस्तारै बर्खाको सिजन भन्दा लाग्छ नि त होइन। अब दिनकै पानी पर्छ होइन। अब दिनकै पानी पर्ने भएकोले गर्दा अब गाउँतिर चाहिँ तरकारीहरूको त्यति धेरै समस्या हुँदैन। अनि गाउँमा बसिसकेपछि एउटा मजाको कुरा चाहिँ के छ भने अब काठमाडौँतिर चाहिँ होइन अब तरकारी किन्नु पर्यो भने झोला पैसा बोकेर चाहिँ बजारतिर जानुपर्ने हुन्छ है। अब त्यो पनि कहिले कहिलेको कुहिरहेको तरकारीहरू। अब गाउँमा चाहिँ झट्ट झोला बोक्ने अनि बारीतिर चल्दिने एकदम लोकल अर्ग्यानिक तरकारीहरू जति पनि पाइन्छ। यसै मजा छ गाउँमा बसिसकेपछि।
अब चाहिँ म निङ्ग्रो पनि टिपिसकेँ। निङ्ग्रो अब छिट्टो एकैछिन पनि लागेन क्या त्यो निङ्ग्रो टिप्नुलाई चाहिँ। अब अहिले चाहिँ गाउँमा दिनकै पानी प्रायः पानी परिरहेको छ नि त, त्यही भएर निङ्ग्रो पनि टन्नै आएर रहेछ। जस यति छ, तिनजनालाई पुग्छ। आज दुईजना भाइहरूलाई पनि खाना खानु बोलाएको छु। जस
र अब चाहिँ म घर जानेछु होइन। अब घर गएपछि अब यो निङ्ग्रोहरूलाई चाहिँ मजाले केलाएर रेडी बनाइ राख्छु। अनि अहिले भरे भाइहरू आउँछ, केलाएर रेडी बनाइराखेपछि अहिले अब भाइहरू आएपछि होइन पकाउनुलाई पनि सजिलो हुन्छ नि त। अनि त्यसो अब निङ्ग्रो केलाउनु पनि टाइमै लाग्छ नि त होइन। अब एउटा गरेर केलाउनु पर्ने हुन्छ, काहीँ ड्यामेज भएको हुन्छ, काहीँ धेरै छिपेको हुन्छ होइन। अब काहीँ किरा पनि हुन्छ, अब तिनीहरू एउटा गरेर हेर्नुपर्ने हुन्छ। त्यही भएर अलिकति टाइम पनि लाग्छ। त्यही भएर यो टाइम लाग्ने काम चाहिँ सक्यो भने हामीलाई नै होइन अब खाना पकाउने बेला अलिकति हेल्प हुन्छ नि त।
निङ्ग्रो पनि केलाइसक्यो। म चाहिँ दामी देखिरहेछ, टुरुङ टुङ डिस।
अनि अब अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ है। अब बेलुका बेलुकातिर पानी पर्ला पर्ला जस्तो छ।
जो दुईजना भाइहरू आइसकेको छ। अब हामी चाहिँ खाना तरकारीहरू पकाउने, खाना पकाउने सुरु गर्छौँ।
बाबु र युट्युब त रहेछ र पनि हाम।
अब चाहिँ हामी तिनैजना मिलेर तरकारी पकाउने छौँ। युसन भाइले चाहिँ होइन आलु काटेछ भने यता बिबिके सर भाइले चाहिँ मसला पिस्दैछ। अनि म चाहिँ अब यता तरकारी बनाउनुतिर लाग्छु। अनि यसरी ग्रुपमा मिल्ने साथीहरू भयो भने काम गर्नु पनि मजा हुन्छ होइन। अब अनि त्यसपछि काम पनि छिटो हुन्छ नि त होइन।
मेमे अर्को
अर्को त क्या
हामी चाहिँ तिनजना भएर विगतको दिनहरूमा घटेका रमाइलो क्षणहरूको कुरा गर्दै खाना पकाइरहेको छौँ। अब चाहिँ आलु पाकिसकेको छ। अब चाहिँ अघि दिउँसो टिपेको निङ्ग्रो हाल्छु, त्यसपछि यो एकैछिनपछि तरकारी पनि हाम्रो रेडी हुन्छ। र अनि हामी दाल चाहिँ झान्नै बाँकी छ।
भान्जाको भनिरहेको थियो।
चाहिँ तरकारी पनि पाकिसक्यो है। अब चाहिँ म तरकारी निकाल्छु, त्यसपछि अब हामी फेरि दाल बसाउने छौँ।
त्यो भनेको के फोटो खिचेँ यो।
दालको लागि प्याज र अदुवाको पेस्ट चाहिँ बसाइसकेको छु र अब हामी दाल पनि झान्नेछौँ। लगभग अब हाम्रो दाल झान्ने काम पनि अन्तिम अन्तिमतिर आइसकेको छ। अब हामी पानी हालेर एकछिन उमाल्नेछौँ दाल।
पुरै
काम सुटै अनि
अब चाहिँ हाम्रो दाल पनि उम्लिसकेको छ है। अनि अब हामी चाहिँ दालमा धनियाँ पनि हाल्ने सल्लाह भयो। त्यसपछि हामी दालमा धनियाँ पनि हाल्यौँ है। अनि त्यसपछि अब हाम्रो दाल पनि रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खाने छौँ है। अब कति 8-9 पनि बजिसक्यो, सुत्नु पर्ने हुन्छ है छिटो छिटो गरेर। ल अब चाहिँ हाम्रो सबै खानाहरू रेडी भइसकेको छ, दाल तरकारी भात है। अब चाहिँ युसन भाइले पस्काउन थालिसक्नु भएको छ र अब हामी चाहिँ खाना खानेछौँ है त। सबै कुरा भेज नै भए पनि होइन, हरेक कुराहरू चाहिँ अर्ग्यानिक छ नि त, त्यही भएर खाना पनि एकदमै मिठो हुन्छ जस्तो छ है। हेर्दा पनि अब खाउँ खाउँ जस्तो नै देखिन्छ। चाहिँ तिनैजना बसेर गम्की गम खान थाल्यौँ। हामी तिनजना जसरी मिलेर खाना पकाएको थियौँ कि रमाइलो गर्दै कुराकानी गर्दै है, त्यस्तै गरी खाना पनि एकदमै मिठो भएछ।
अब जस भाइहरू भएकोले गर्दा पनि होला, अब जस अब होइन ग्रुपमा खाएपछि एकदमै जस मिठो भयो भनौँ न।
अनि खाना चाहिँ कस्तो भयो त भाइ हो आज?
दामी दामी।
अब चाहिँ हाम्रो भिडियो यहीँसम्म हुनेछ। फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई चाहिँ बाई बाई।